कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यू, यस क्षेत्रका माननीय सांसद देवेन्द्र पौडेलज्यू, माननीय ज्ञानकुमारी सन्त्यालज्यू, अन्य माननीय सदस्यज्यूहरू, नेपाल उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष एवं यही ठाउँका आदरणीय चन्द्र ढकालज्यू, विभिन्न राजनीतिक दलका साथीहरू, विभिन्न अड्डाबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण महानुभावहरू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। म सबैभन्दा पहिला उद्योग वाणिज्य सङ्घ बुर्तिबाङलाई हृदयबाट आभार प्रकट गर्न चाहन्छु। आज नयाँ वर्षको पहिलो दिन सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय नेता पुष्पकमल दाहाल प्रचण्डजीको समुपस्थितिमा बुर्तिबाङका साथीहरूको बीचमा आएर आफ्ना केही शुभकामनाहरू राख्ने मौका दिनुभयो, तपाईँहरूको शुभकामना लिने मौका दिनुभयो, यसको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना, तपाईँको परिवारको, तपाईँको दीर्घ जीवनको सुस्वास्थ्यको कामना गर्दछु। योभन्दा अघिल्लो वर्ष हामीले शुभकामना दिँदै गर्दा मनमा थुप्रै आशंकाहरू राखेर शुभकामना दियौँ। नेपालमा निर्वाचन होला कि नहोला, संविधान सभाले बनाएको संविधान कार्यान्वयन होला कि नहोला, हाम्रो मनमा यस्ता खालका प्रश्नहरू थिए। त्योभन्दा अघिल्लो वर्ष हामीले बनाएको संविधानको आधारमा हामी अगाडि बढ्न सकौँला कि नसकौँला, मधेसमा बलेको आगो निभाउन सकौँला कि नसकौँला, यी संशयहरू राखेर शुभकामना दियौँ। त्योभन्दा अघिल्लो वर्ष हामीले नेपालमा संविधानै बन्ला कि नबन्ला, मनमा यी संशयहरू राखेर शुभकामना दियौँ। यो वर्ष हामीले शुभकामना दिँदै गर्दा, शुभकामना लिँदै गर्दा यी सबै संशयहरूबाट मुक्त भएर हृदयबाट एउटा विश्वासको साथमा उज्यालो मन र उज्यालो मुहार राखेर हामी भनिरहेका छौँ, अब नेपाल एउटै मात्र एजेन्डामा अगाडि बढ्छ, समुन्नतिको एजेन्डामा अगाडि बढ्छ। हामी सबै संशयहरूबाट मुक्त छौँ। यो मानेमा पनि हामी एउटा नयाँ सन्दर्भमा नयाँ वर्षलाई स्वागत गरिरहेका छौँ। तर यो त्यसै भएको होइन। आजको कार्यक्रमको प्रमुख अतिथि हामीसँग मञ्चमा हुनुहुन्छ। एकपटक अघिल्लो वर्षको वैशाख सम्झनुहोस्, जतिखेर उहाँको नेतृत्वमा नेपालको सरकारले निर्वाचन गराइरहेको थियो। त्यो निर्वाचनबाट नेपालमा राजनैतिक निकासको ढोका खोल्न नसकेको भए र उहाँले प्रारम्भ गर्नुभएको त्यो निर्वाचनको यात्रामा नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाको नेतृत्वमा निर्वाचनको काम सम्पन्न गर्न नसकेको भए आज हामीसँग तेस्रो पटक संविधान सभाको निर्वाचन गर्ने अवसर पनि नभएको, दोस्रो संविधान सभाले बनाएको संविधान पनि कार्यान्वयन गर्न नसकेको यो विचित्रको अवस्था हुन्थ्यो। त्यसैले आज नेपालको राजनीतिमा यति ठुलो योगदान पुर्याउनु भएको पार्टीका नेता तपाईँ हाम्रो बीचमा यहाँ प्रमुख अतिथिका रूपमा हुनुहुन्छ। त्यस कारणले गर्दा पनि यो कार्यक्रम विशेष छ। यो निर्वाचन पछाडि नेपालमा भर्खर नयाँ सरकार आएको छ। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल, सम्माननीय प्रधानमन्त्री केपी ओलीले हिजो राराबाट एउटा सन्देश दिनुभएको छ। त्यो सन्देश सिङ्गो नेपाली जनताको निम्ति सन्देश हो। त्यो सन्देशको सार अब नेपालमा सबै मिलेर समृद्धिको बाटोमा अगाडि बढौँ भन्ने सार छ। त्योसँग हामी सबै एकाकार भएर अगाडि बढ्ने हो। म समृद्धिभन्दा पनि समुन्नति भन्ने शब्द प्रयोग गर्न रुचाउँछु। समुन्नति अर्थात् प्रत्येक नेपालीको उन्नति, समुन्नति अर्थात् प्रत्येक क्षेत्रमा उन्नति, समुन्नति अर्थात् कुनै एउटा नेपालीको मात्र उन्नति होइन, सबैको समान ढङ्गले उन्नति। हाम्रो अबको राष्ट्रिय एजेन्डा, हामी समृद्धि जसलाई भन्छौँ, त्यो एजेन्डाको केन्द्रमा नेपाली जनता नै हुनुपर्छ। त्यो पनि अघि नै यहाँको मेयर साहबले भनेर जानुभएको जस्तो नेपालमा सबैभन्दा पछाडि पारिएको, इतिहासमा सबैभन्दा बढी पछाडि पारिएको, शोषणबाट विभेदबाट आक्रान्त भएको जनता नै नेपालको विकासको केन्द्रमा रहनुपर्छ। अनि मात्रै हामीले प्राप्त गरेको समृद्धि त्यो समुन्नति हुन्छ, हामी सबैका निम्ति हुन्छ। यही सन्दर्भमा तपाईँले आफ्नो ठाउँका निम्ति केही कुराको अपेक्षा गर्नुभएको छ। यहाँभित्र क्याम्पसको बारेमा कुरा गर्नुभएको छ, स्कुलको बारेमा कुरा गर्नुभएको छ, मलाई खुसी लागेको छ। यो ठाउँमा जब तपाईँहरूले विकास भनेर भन्नुहुन्छ, सबैभन्दा पहिलो कुरा भनेको एउटा नागरिकले आफ्नो धर्मको, आफ्नो भाषाको, आफ्नो पहिचानको प्रयोग गर्न पाउने, राजनैतिक स्वतन्त्रताको प्रयोग गर्न पाउने एउटा पक्ष छ। तर त्योसँग जोडिएको अर्को पक्ष भनेको प्रत्येक नेपाली नागरिकले, हामीले संविधानमा पनि लेखेर आयौँ, सबै नेपाली नागरिकले बराबर शिक्षा र बराबर स्वास्थ्यको हक, त्यो पनि गुणस्तरीय हक र अधिकार प्राप्त गर्न सक्ने अवस्था हामीले बनाउनु छ। यो सन्दर्भमा तपाईँले केही महत्त्वपूर्ण विषय उठाउनु भएको छ। म खालि यति मात्र कुरा जानकारी गराउँछु। पुष्पकमल दाहाल प्रचण्डज्यू प्रधानमन्त्री भएकै बेलामा, म स्वास्थ्य मन्त्री भएको बेला एउटा प्रस्ताव हामीले लिएर गयौँ, जसलाई उहाँले तत्काल त्यसलाई पारित गरिदिनु भयो, जसको आधारमा नेपालमा अहिले एउटा 7 वर्षको एउटा परिकल्पना गरिएको छ, एउटा परियोजना नेपाल सरकारले पारित गरेको छ, जसको आधारमा धौलागिरी अञ्चल अस्पताल पछाडिको धौलागिरीकै यो तपाईँहरूको बागलुङ जिल्लाको सबैभन्दा ठुलो, यसलाई हामी त्यो मन्त्री परिषदले पारित गरेको त्यो मापदण्डका आधारमा यसलाई हामी प्राथमिक तहको अस्पताल क अस्पताल भनेर भन्छौँ। अर्थात् तपाईँहरूको बुर्तिवाङका निम्ति उहाँकै मन्त्री परिषदबाट 100 बेडको अस्पताल बनाउने कुरा निर्णय मात्र होइन, यसबाट पारित भएर त्यो नेपाल सरकारको कार्यक्रम हो। त्यसलाई अब लिएर हामीले आउन सक्नुपर्छ, यहाँभित्र त्यसको प्रयोग गर्न सक्नुपर्छ। अस्पताल र स्कुल यो दुईटा महत्त्वपूर्ण कुरा हो जसले यहाँभित्रको प्रत्येक नागरिकलाई बराबर विकासको अवसर दिन सक्दछ। त्यसपछिको विषय भनेको यो ठाउँको अनुहार फेर्ने कसरी भन्ने सन्दर्भमा यहाँ महत्त्वपूर्ण पूर्वाधार बनेको छ। म आज 10 वर्षपछि तपाईँहरूको ठाउँमा आएँ, माथिबाट आउँदै गर्दा यो ठाउँ देखेर छक्क परेँ। योभन्दा अघिल्लो पटक करिब ठ्याक्कै 10 वर्ष अगाडि आएको थिएँ, त्योभन्दा अगाडि 2 वर्ष अगाडि पनि यहाँ यो ठाउँमा आएको थिएँ। 10 वर्षमा यहाँ गजबको परिवर्तन भएछ। खास गरिकन यहाँ ठुल्ठुला घरहरू, यहाँभित्र भएका प्रायः सबै खेतहरू के पनि देखिनँ मैले, जताततै घरहरू बनेको छ, ठुल्ठुलो काठमाडौँको जस्तै घरहरू बनेको छ। यो केही विकासको सूचकहरू पनि, तर यो सँगसँगै यसले केही प्रश्नहरू पनि उठाएको छ। म त्यो बेलामा आउँदै गर्दा काठमाडौँबाट आएको मेरो एउटा साथी यो हरिचौरको बाटोबाट आउँदै गर्दा म अहिले पनि सम्झन्छु, बिचको बाटोमा बसेर मफलर यहाँ बाँधेर छेउछेउको बाटो हेर्न नसकेर गाडीको जिपको बिचमा सिटमा उसले सिट निहुराएर आएको यहाँसम्म आइपुग्दै गर्दाखेरि त्यो गाडी खस्ला कि खस्ला भनेर आएको ठाउँमा अहिले यसरी फिलिले गाडी गुड्ने मध्य पहाडी लोकमार्ग बनेको छ। तर यो मध्य पहाडी लोकमार्ग बन्ने कुरा सँगसँगै एउटा प्रश्न हामीले सम्झाउनुपर्छ। जननायक बीपी कोइरालाले 2033 सालमा एउटा विषय उठाउनु भएको रहेछ। तपाईँको गाउँमा बाटो आयो, खुसी हुनुहोस्, तर बाटोसँगै आफै विकास आयो नभन्ठान्नुहोस्। गाउँमा बाटो पुग्दै गर्दा पर तराईबाट, तराईभन्दा अझ पारी सीमा पारीबाट आएको मालवाहक ट्रकहरूले ट्रकका ट्रक सामान तपाईँको गाउँमा पुर्याउँछ, खुसी हुनुहोस्। तर त्यतिखेर मात्रै आनन्द मान्नुहोस् जतिखेर ट्रक फर्केर जाँदै गर्दा तपाईँको गाउँबाट ट्रक पनि भरिएर गयो भने मात्रै सन्तोष मान्नुहोस्, नभए ट्रक भरेर आउँदै गर्दा मात्रै विकास आयो नभन्ठान्नु होला। आज होइन, 33 सालमा भन्नुभएको रहेछ। यहाँको सन्दर्भमा पनि त्यही कुरा लागू हुन्छ। बाटो बन्यो, बागलुङ छिटो पुगिन्छ, पोखरा छिटो पुगिन्छ, काठमाडौँ छिटो पुगिन्छ, तर यो बाटो काठमाडौँ छिटो पुग्नलाई मात्र बनाएको हो, यो बाटो बागलुङ बजार छिटो पुग्नलाई मात्र बनाएको हो। हामीले अरू पनि बाटोहरू बनाउनु पर्नेछ। मध्य पहाडी लोकमार्ग यसलाई अझै यसको स्तर सुधार गर्नुपर्नेछ। तपाईँहरूको यहाँ बाटोको अरू मागहरू पनि छन्। सालझन्डी ढोरपाटनसम्मको बाटोको माग छ, तपाईँहरूको बुर्तिबाङदेखि तमानसम्मका थुप्रै सडकहरूका मागहरू छन् जुन जायज छ, जसलाई बनाउनु पनि पर्नेछ। तर सँगसँगै स्थानीय सरकार छ, नगर प्रमुख यहाँ हुनुहुन्छ, मान्य सांसद यहाँ हुनुहुन्छ, प्रदेशको सरकार छ, केन्द्रको सरकार छ, हामीहरू छौँ। अब सबैले बसेर बुर्तिबाङ जस्तो ठाउँहरूका निम्ति र समग्रमा सिङ्गो नेपालको सन्दर्भमा हामीले सोच्नै पर्छ। हामीले बनाएका यी पूर्वाधारहरूलाई हामीले उत्पादनसँग जोड्न सकेनौँ, त्यो उत्पादनलाई हामीले रोजगारीसँग जोड्न सकेनौँ, त्यो रोजगारीलाई जनताको जीवनमा परिवर्तन ल्याउने कुरासँग जोड्न सकेनौँ भने बाटो बन्छ, पूर्वाधार बन्छ, तर त्यसले हाम्रो जीवनमा धेरै ठुलो परिवर्तन ल्याउँदैन। त्यस कारणले गर्दा पनि हाम्रो पूर्वाधारलाई हाम्रो जीवनसँग कसरी जोड्ने, हाम्रो उत्पादनसँग कसरी जोड्ने। भारतसँग 100 रुपियाँको व्यापार गर्दै गर्दा करिब करिब 88-89 रुपियाँको नेपालले किन्छ, 10-11 रुपियाँको मात्रै नेपालले बेच्छ। सबैभन्दा ठुलो भारतसँग हामी व्यापार घाटाको कुरा गर्छौँ। बेच्ने कुरा कसरी बढाउने, किन्ने कुरा कसरी घटाउने, हाम्रो अगाडिको चुनौती यो। आजको दिनमा हामी केवल एउटा मात्र बेच्न सकिरहेका छौँ। बेच्ने कुरा भन्दा नराम्रो सुनिएला, तर सत्य यही हो। बुर्तिबाङलाई भन्दा बढी कसलाई थाहा होला, बागलुङलाई भन्दा बढी कसलाई थाहा होला। हाम्रा तन्नेरीहरू बाहिर काम गर्न गएका छन्, तिनले पठाएको पैसाको भरमा देश चलेको छ। तिनले पठाएको पैसामा बजारमा गएर सामान किनेका छौँ, त्यो सामानले सरकारको राजस्व ढुकुटीमा भरिएको छ, त्यसबाट जेन तेन देश चलेको छ। तर यो पनि लामो समय चल्दैन, किन हामीसँग जम्मा 15 वर्ष मात्र बाँकी छ। नेपाल आज युवा युवा देखिन्छ, तर अब 15 देखि 17 वर्ष मात्रै नेपालमा युवाहरूको यो अनुहार देखिने हो। हाम्रो तथ्याङ्कले भन्छ अबको 17 वर्षपछि नेपाल बुढियौलीमा प्रवेश गर्छ। अब त्यसको ठिक 18 वर्षपछि नेपाल आजको जापान जस्तै हुन्छ। अर्थात् नेपालमा ज्येष्ठ नागरिकको सङ्ख्या धेरै हुन्छ, काम गर्ने युवकहरूको सङ्ख्या थोरै हुन्छ। हामीसँग अब केवल 15 वर्षको एउटा विन्डो मात्रै छ, एउटा झ्याल मात्रै बाँकी छ। यही 15, 17, 18 वर्षभित्रमा यहाँभित्र भएको तन्नेरीलाई यहाँ काम दिनु छ, बाहिर भएको तन्नेरीलाई यहाँ फर्काएर ल्याउनु छ। यो सन्दर्भमा अर्को महत्त्वपूर्ण हाम्रो जीवनमा परिवर्तन ल्याउन सक्ने विषय भनेको जुन तपाईँको ठाउँसँग जोडिएको छ, पर्यटन हो। टुरिज्मबाट छोटो समयमा धेरै ठुलो परिवर्तन हामी नेपालभित्र लिएर आउन सक्छौँ। यसका निम्ति हाम्रो पूर्वाधारलाई योसँग जोड्नु छ। ढोरपाटन जस्तो ठाउँ, यो ठाउँ तपाईँहरूका निम्ति यो सानो ठाउँ होइन। मैले नामिबिया भन्ने देशमा गएर हेर्ने मौका पाएको छु।
संसारभरिका यति महँगा महँगा खर्च गरेर पर्यटकहरू त्यो नामिबियामा आउने रहेछन्। त्यो नामिबियामा आउने ट्रफी हन्टिङ भनेर भन्छ उनीहरू, त्यहाँभित्र आरक्षणमा शिकार गर्ने गरी आउने। ल अब पच्चिसौँ हजार डलर तिरेर अमेरिकनहरू नामिबियाको जङ्गलमा गएका छन्। त्यहाँ देख्दै गर्दा हाम्रो ढोरपाटनमा यिनलाई ल्याउन सक्ने भएको भए भन्ने जस्तो हामीलाई लाग्दो रहेछ। हामीसँग सम्भावना छ। यहाँभित्रको एयरपोर्ट बनाउने कुरा, यहाँभित्रको बाटोलाई सुधार गर्ने कुरा, यो सबै कनेक्टिभिटी, यो सबै पूर्वाधारलाई तर केसँग जोड्नै पर्छ भने हाम्रो यो ठाउँलाई हामी कति बेच्न सक्छौँ, हाम्रो यो ठाउँमा हामी कति पर्यटक भित्राउन सक्छौँ, हाम्रो यो ठाउँमा हामी त्यसको आधारमा अघि भनेको जस्तै हाम्रो जीवनमा, यहाँको मानिसहरूको जीवनमा, यहाँको दलितको जीवनमा, यहाँको जनजातिको जीवनमा, यहाँको विपन्न नेपालीहरू जुनसुकै जात समुदायको हुन्, उनको जीवनमा यो विकासले के परिवर्तन ल्याउँछ, योलाई पनि हामीले सँगसँगै जोडेर हेर्नुपर्छ। त्यसैले अन्त्यमा मेरो यहाँहरूसँग एउटै मात्र आग्रह छ, तपाईँहरू यो एउटा यत्रो चरण सकेर आएका छौँ हामी। यो चरण सकेर आइसकेपछि हामी फरक फरक दलका छौँ, प्रतिस्पर्धा गरौँला चुनावको बेलामा, तर ठाउँको विकासका निम्ति हामी सबै एक ठाउँमा उभिने, हामी सबैको एउटै एजेन्डा हो, हामी आफ्नो ठाउँको अनुहार फेर्न चाहन्छौँ। यो ठाउँको अनुहार फेर्नका निम्ति सम्माननीय पूर्व प्रधानमन्त्री यहाँ हुनुहुन्छ, श्रद्धेय नेता, उहाँको नेतृत्वमा अरू थुप्रै कुराहरू गर्न बाँकी छ। त्यो मध्येको यो ठाउँको लागि मैले बुझेसम्मको सबैभन्दा महत्त्वपूर्ण गेम चेन्जर भनेको तपाईँहरूको यहाँको उत्तरगङ्गा, यहाँको रिजर्भर प्रोजेक्ट सबैभन्दा महत्त्वपूर्ण हो। यो 600 मेगावाटको बन्न पनि सक्छ, 800 मेगावाटको बन्न पनि सक्छ। त्यसको क्यापासिटी भनेको करिब करिब 1200 देखि 1300 गिगावाट our. यसको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सम्माननीय पूर्व प्रधानमन्त्रीको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यसलाई हामीले जति नदीबाट बगेको पानीलाई 100मा 100% हामीले ड्याममा सुरक्षित गरेर राख्न सक्छौँ। करिब 1300 मिटरको हेड छ। यो नेपालको उत्कृष्ट प्रोजेक्ट मध्येको एउटा प्रोजेक्ट। यो प्रोजेक्ट बनेन, यो वा कुनै त्यो कारणले, यसको स्वार्थ वा त्यसको स्वार्थको कारणले बाजिएर यो प्रोजेक्ट बनेन भने योभन्दा ठुलो क्षति अरू केही पनि हुँदैन। त्यसैले यो परियोजना बनाउने कुराको सन्दर्भमा हामीहरू त्यसै पनि मलाई यो परियोजनाको बारेमा म संसदको समितिको सभापति भएर काम गरेको त्यो बेलामा यसो नजिकबाट यसको बारेमा अन्तर्क्रिया गर्ने मौका पाएको हुनाले गर्दा यसको बारेमा के थाहा पाउने मौका पाएको छु। यो नेपालको one of the best project हो। यो परियोजना बनाउनै पर्छ। यो परियोजना बनाउने सन्दर्भमा यो दल त्यो दल यो त्यो नभनिकन सानातिना कुरा यहाँभित्रका कुराहरूलाई पनि हटाउँ, सब एक ठाउँमा उभियौँ, यो ठाउँमा एउटा जलस्रोतको ठुलो परियोजनाहरूलाई सम्पन्न गरौँ, यो ठाउँभित्रको पूर्वाधारको कामलाई समयमा सम्पन्न गर्ने कुरालाई सम्पन्न गरौँ। उद्योग वाणिज्य सङ्घका आदरणीय तपाईँले सिङ्गो राष्ट्रले नै गौरव गर्न सक्ने चन्द्र ढकालजी तपाईँहरूकै ठाउँको हुनुहुन्छ। उहाँले थुप्रै नयाँ तन्नेरीहरूलाई आफू हिँडेको बाटोमा हिँड्नका निम्ति उत्प्रेरित गर्न सक्नुहुन्छ, मद्दत गर्न सक्नुहुन्छ। यस्ता थुप्रै अरू नयाँ चन्द्र ढकालहरू यो ठाउँबाट हामीले निकाल्नुपर्नेछ, जसले आफूलाई मात्र होइन अरू नयाँ सयौँ मानिसहरूलाई नयाँ रोजगारीहरू सृजना गर्न सक्छ। यस्तो अवस्था बनाउने गरिकन काम गर्न म यहाँहरू सबलाई आग्रह गर्दै एकपटक फेरि मलाई मौका दिनुभयो उद्योग वाणिज्य सङ्घलाई धेरै धेरै धन्यवाद। म व्यक्तिगत रूपमा सांसदको हैसियतमा यो कार्यक्रममा आइपुगेको छु। म एउटा पार्टीसँग जोडिएको छु। मेरो पार्टीको तर्फबाट पनि यो ठाउँको विकासका निम्ति यो मेरो पार्टीमा लाग्नुभएका जति पनि साथीहरू हुनुहुन्छ, स्थानीय जनप्रतिनिधिहरू हुनुहुन्छ, म सबैको तर्फबाट जिम्मा लिएर भन्न सक्दछु, हामी सबै पार्टीका साथीहरूसँग यो ठाउँको विकासका निम्ति यो त्यो नभनिकन हातेमालो गर्न एकाकार भएर तपाईँहरूको ढोरपाटन यो ठाउँको यहाँको नजिकको अरू बाँकी रहेका गाउँपालिकाका साथीहरूले संयुक्त रूपमा दिनुभएको छ। केही मागहरू छ, यी सबै कुराहरू पुरा गर्नका निम्ति हामी एकबद्ध भएर एकताबद्ध भएर लाग्नेछौँ। यही कुरा तपाईँहरूसँग राख्दै म मेरो कुराहरू टुङ्ग्याउँछु। म आयोजकसँग प्रमुख अतिथिसँग विनम्रतापूर्वक क्षमा माग्न चाहन्छु। म यहाँबाट अहिले पोखरा गएर पोखराको फ्लाइटबाट काठमाडौँ फर्कनु पर्ने र यहाँबाट समयभित्र पोखरामा पुग्न नसके पोखराको फ्लाइटबाट काठमाडौँ जान नपाउने अवस्था भएको हुनाले गर्दा म कार्यक्रमबाट पनि बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।